Hello everyone, welcome back to my channel. It's me Raju Bhusal, your physics teacher. आज पनि म तपाईहरुसँग एउटा न्युमेरिकल प्रब्लम लिएर आएको छु। अब ढिला नगरिकन सिधै आजको यस भिडियोतर्फ लागौँ है त। ल, क्वेसन यस प्रकार रहेको छ। An object of mass m is at rest on horizontal surface as shown in figure. यो फिगरमा देखाए जस्तै यो एउटा मास यम भएको अब्जेक्ट चाहिँ होरिजेन्टल सर्फेसमा राखिएको छ। When the force FA is applied, जब यसमा फोर्स एफए लगाइन्छ, the object just begins to slide along the surface. अनि यहाँ एफए फोर्स लगाएपछि यो चाहिँ यही सर्फेसमा घिस्रिन थाल्छ, स्लाइड गर्न थाल्छ। अनि यो फिगर दिएर हामीलाई चाहिँ केही क्वेसन्सहरू सोधेको छ है त। अब क्वेसन्सहरू हेरौँ कस्तो छ त। Draw a free body diagram when body just start to move. अब यो बडी हिँड्न सुरु गर्ने बित्तिकै यसमा कस्तो कस्तो फोर्सहरू लाग्छन् त्यो सबै फोर्सहरूलाई देखाएर एउटा फ्री बडी डायग्राम बनाउनुहोस् भनेको रहेछ। Second, show that coefficient of friction is equal to the tangent of angle of friction. हामीले चाहिँ कोफिसिएन्ट अफ फ्रिक्सन र tangent of angle of friction equal हुन्छ भनेर देखाउनु पर्ने छ सेकेन्ड नम्बरमा। त्यस्तै थर्ड नम्बरमा के भनेको छ भन्दाखेरि a bullet strikes the block of mass 290 gram which rests on a rough horizontal floor. त्यो त्यहाँ माथि भएको ब्लक चाहिँ एउटा 290 ग्राम मास भएको ब्लक हो भनेर मानौँ, अनि त्यो होरिजेन्टल सर्फेस पनि रफ छ भनेर मानौँ है। त्यसो भने आफ्टर इम्प्याक्ट, अनि त्यहाँ बुलेटले हानिसकेपछि they move together with velocity 8 meter per second. त्यो बुलेट र ब्लक दुइटै एकै ठाउँ सँगै सँगै चाहिँ 8 मिटर पर सेकेन्डको स्पिडले अथवा भ्यालोसिटीले हिँड्छ अरे। And come to rest after travelling a distance of 20 meter. अनि 20 मिटरसम्म हिँडिसकेपछि त्यो रेस्टमा आउँछ अरे। किन भन्दा त त्यहाँ घिस्रिँदै गर्दा त फ्रिक्सन फोर्स लागिरहेको हुन्छ होइन, त्यो बुलेटको कारणले गर्दा फोर्स अगाडितिर लागेको छ भने फ्रिक्सन फोर्सले गर्दाखेरि पछाडि लाग्छ अनि त्यो रेस्टमा आउँछ। त्यो चाहिँ 20 मिटर हिँडेर रेस्टमा आउँछ अरे। Calculate the coefficient of sliding friction between the block and the floor. अनि त्यसरी त्यो स्लाइड गर्दै गर्दा चाहिँ त्यहाँ कोफिसिएन्ट अफ स्लाइडिङ फ्रिक्सन कति हुन्छ त त्यो ब्लक र फ्लोरको बिचमा, त्यो क्यालकुलेट गर्नुहोस् भनेर भनेको रहेछ है त। अब यसको सोल्युसन्सहरू हेरौँ। फर्स्टमा अब फ्री बडी डायग्राम हेरौँ है त। फ्री बडी डायग्राम बनाउँदै गर्दा नि फ्री बडी डायग्राम भनेको अरू केही पनि होइन, कुनै पनि बडीमा कस्तो कस्तो खालको फोर्सहरू लागेको छ त्यो सबै फोर्सहरूलाई देखाउने एउटा सिम्पल डायग्रामलाई हामीले फ्री बडी डायग्राम भनेर भन्छौँ है त। ल, यो होरिजेन्टल सर्फेस भयो, यहाँ यो ब्लक छ, अनि जब यसमा फोर्स एफए लगाइयो नि यो चाहिँ मोसनमा आएछ भनेको यो स्लाइड गर्न थालेछ। सो एफएले चाहिँ अप्लाइड फोर्स इन्डिकेट गर्छ यो फिगरमा। अनि यो एफएस भनेको स्लाइडिङ फ्रिक्सन, बडी जुन डिरेक्सनमा मुभ गरिरहेको छ नि त्यसको अपोजिट डिरेक्सनमा चाहिँ फ्रिक्सनल फोर्स लाग्छ। त्यही भएर अब अप्लाइड फोर्सको कारणले गर्दा बडी यतातिर हिँड्छ भने यो स्लाइडिङ फ्रिक्सन अपोजिट डिरेक्सनतिर लाग्ने भयो। अनि यो एमजी भनेको वेट हो, यो चाहिँ ग्राभिटीको कारणले गर्दा लाग्ने हो, यो सधैँ तलतिर नै हुन्छ। अनि यो नर्मल रियाक्सन are भनेको नर्मल रियाक्सन हो, यो चाहिँ सर्फेससँग यो कुनै एउटा प्लेनमा बडी छ भने त्यो प्लेनसँग पर्पेन्डिकुलर हुने गरी माथितिर लाग्ने फोर्स चाहिँ नर्मल रियाक्सन हो। यसरी चाहिँ हामीले फ्री बडी डायग्राम देखाउन सकिन्छ होइन। अब सेकेन्ड नम्बरमा हामीले चाहिँ कोफिसिएन्ट अफ फ्रिक्सन र tangent of angle of friction एउटै हुन्छ भनेर देखाउनु पर्नेछ। त्यो देखाउनुभन्दा पहिले कोफिसिएन्ट अफ फ्रिक्सन भनेको के हो अनि एङ्गल अफ फ्रिक्सन भनेको के हो त्यो कुरा बुझ्नुपर्छ है त। फर्स्टमा कोफिसिएन्ट अफ फ्रिक्सन भनेको हेरौँ। The ratio of force of friction and normal reaction is called coefficient of friction. Force of friction र नर्मल रियाक्सनको रेसियोलाई नै कोफिसिएन्ट अफ फ्रिक्सन भनेर भनिन्छ है। It is denoted by mu, that is mu is equal to FS. अब यो स्लाइडिङ फ्रिक्सन भएको भएर यहाँ एफएस राखेको हो। एफएस भनेको फोर्स अफ स्लाइडिङ फ्रिक्सन भयो, अपन are भनेको नर्मल रियाक्सन। यो चाहिँ कोफिसिएन्ट अफ फ्रिक्सनको डेफिनेसन हो, यो तपाईँहरूले यादै गर्नुपर्ने हुन्छ है। म्यु भनेको एफएस अपन are अथवा एफएफ अपन are भनेर सम्झिने, जहाँ एफएफ भनेको फ्रिक्सनल फोर्स छ। अब फ्रिक्सनल फोर्स त स्लाइड हुँदाखेरि अर्कै हुन्छ होइन, अनि रोटेट हुँदा अर्कै हुन्छ, त्यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट केसमा डिफ्रेन्ट डिफ्रेन्ट लिन सकिन्छ। त्यस्तै अर्को एङ्गल अफ फ्रिक्सन छ। एङ्गल अफ फ्रिक्सनलाई चाहिँ हामीले ठिटा सिम्बलले इन्डिकेट गर्छौँ। अनि यो एङ्गल अफ फ्रिक्सन भनेको चाहिँ नर्मल रियाक्सन र फोर्स अफ फ्रिक्सनको रिजल्टेन्टको बिचमा बनेको एङ्गललाई चाहिँ एङ्गल अफ फ्रिक्सन भनेर भनिन्छ। अझ यो दुइटालाई क्लियरली एक्सप्लेन गर्नको लागि यो फिगरमा हेर्न सकिन्छ है। यो एउटा बडी छ है, यतातिर अप्लाइड फोर्स लागिसकेपछि यतातिर स्लाइडिङ फ्रिक्सन लाग्छ, यो एफएस भयो, अनि यता माथितिर नर्मल रियाक्सन लाग्छ भने नि म्यु भनेको यही एफएस र आरको रेसियो हो, डेफिनेसनबाटै कोफिसियन्ट अफ फ्रिक्सन भनेको त्यही हो। अनि एङ्गल अफ फ्रिक्सन भनेको चाहिँ यो नर्मल रियाक्सन र यो नर्मल रियाक्सन यतातिर छ है, अनि यो फोर्स अफ स्लाइडिङ फ्रिक्सन यता छ भनेपछि यिनीहरू दुइटाको रिजल्टेन्ट यस्तो, मैले यो ओएसलाई रिजल्टेन्ट माने भने यो चाहिँ रिजल्टेन्ट भयो नर्मल रियाक्सन र फोर्स अफ फ्रिक्सनको। अनि त्यही रिजल्टेन्टले नर्मल रियाक्सनसँग कति एङ्गल बनाउँछ नि त्यही एङ्गललाई नै एङ्गल अफ फ्रिक्सन भनेर भनिन्छ है। यसको डेफिनेसन नै हो, यो कुरा पनि याद गर्नुपर्ने हुन्छ। सो अब यो फिगरबाट हेरिदिने हो भने यहाँ टेन थिटा, यो फिगरमा मैले टेन थिटा लगाइदिएँ भने यो ट्रायङ्गल ओआरएसमा मैले टेन थिटा लगाएँ भने टेन थिटाको फर्मुला त पी अपन बी हो है, पी अपन बी। सो यो फिगरमा पी भनेको यसको अगाडिको आरएस हुने भयो, अनि बी भनेको चाहिँ यो 90 डिग्री भइसकेपछि यताको हाइपोटेनियस हुने भयो, यो ओआर चाहिँ बी हुने भयो। सो टेन थिटा भनेको आरएस अपन ओआर, आरएस भनेको ओटीसँग बराबर हुन्छ, सो आरएसको ठाउँमा ओटी लेख्न पाइयो अपन ओआर। अनि यो ओटी भनेको त के हो त फोर्स अफ स्लाइडिङ फ्रिक्सन हो, एफएस अपन are. अनि यो हामीलाई के थाहा छ भन्दाखेरि डेफिनेसन अफ कोफिसियन्ट अफ फ्रिक्सनबाटै म्यु भनेको एफएस अपन are हो। So mu is equal to tan theta हो। हामीलाई चाहिँ यही प्रुभ गर्नुपर्ने हो है त। यति गरिसकेपछि सेकेन्ड नम्बरको क्वेसन पनि कम्प्लिट भयो। अनि थर्ड नम्बरमा चाहिँ हामीले coefficient of sliding friction calculate गर्नुपर्ने छ है। अब हामीलाई मास अफ ब्लक दिएको छ, यो 290 ग्राम छ। अब यो ग्रामलाई हामीले केजीमा लानुपर्छ, किन भन्दा ग्राम त सिजिएस युनिट हो, हामीले न्युमेरिकल गर्दै गर्दा जहिले पनि एसआई युनिटमा लग्ने हो। सो अब यो ग्रामलाई केजीमा लैजानको लागि थाउजन्डले डिभाइड गर्ने, थाउजन्डले डिभाइड गर्दा 0.290 केजी भयो। अनि यो त ब्लकको मास हो। अब यहाँ मोसनमा हुँदै गर्दाखेरि ब्लक र बुलेट सँगसँगै हिँड्छ भनेर क्वेसनमा भनेको छ, तर नि यो बुलेटको मास चाहिँ 10 ग्रामको अर्डरमा हुन्छ, जुन चाहिँ यो ब्लकको मासको कम्पेरिजनमा एकदम सानो हो है। त्यही भएर हामीले यसलाई नेग्लेक्ट गर्न सक्छौँ। Mass of bullet can be neglected as compare to block. त्यही भएर mass of block plus mass of bullet पनि हामीले एप्रोक्सिमेटली यो 0.290 केजी जति लिएका हुन्छौँ है। Therefore mass of block plus mass of bullet approximately equal to 0.290 kg. अब यसो त यसभन्दा अलिकति त बढी हुनपर्ने हो, तर यो चाहिँ एकदम थोरै हुने भएको कारणले गर्दा नेग्लेक्ट गरे पनि त्यति फरक पर्दैन है। अनि क्वेसनमै दिएको छ, अब त्यो बुलेटले ब्लकमा हानिसकेपछि नि तिनीहरू सुरुमा चाहिँ यो 8 मिटर पर सेकेन्डको स्पिडमा हिँड्छन् सुरुमा भनेर भनेको छ। So initial velocity of block and बुलेटलाई you मान्ने हो भने यो 8 मिटर पर सेकेन्ड भयो। अनि final velocity of block and बुलेटलाई भी मान्ने हो भने तिनीहरू एकछिनपछि त रेस्टमा आउँछन् नि, यो 20 मिटर हिँडिसकेपछि रेस्टमा आउँछन् भनेको छ। सो फाइनल भेलोसिटीलाई हामीले 0 मिटर पर सेकेन्ड मानौँ, किन भन्दा यिनीहरू रेस्टमा पुग्छन्। अनि अब इक्वेसन अफ मोसन लगाउने है त। Using equation of motion that is v square equal to u square plus 2as। अब यो इक्वेसन अफ मोसन लगाउँदा हामीले के निकाल्न सक्यो भन्दा भीको ठाउँमा 0 राख्ने, युको ठाउँमा 8 राख्ने, यस भनेको डिस्टेन्स अथवा डिस्प्लेसमेन्ट हो, यो 20 राख्ने भने ए निकाल्न सकिन्छ है। अर यहाँबाट सल्भ गर्दै गर्दा यो 0 स्क्वायर 0 भइहाल्यो, 8 स्क्वायर 64, अनि यो 2 इन्टु 20 40 ए, यसलाई चाहिँ उता अर्को साइडमा लैजाँदा माइनस 40 ए भयो। सो ए निकाल्दा माइनस 1.6 metre per second square. यो नेगेटिभ एक्सिलरेसन भनेको हामीले के बुझ्नु पर्यो भन्दा सुरुमा चाहिँ फास्ट हिँडिरहेको हुन्छ, तर फ्रिक्सनल फोर्सको कारणले गर्दा एसिलरेसन घट्दै जान्छ अनि एकछिनपछि रेस्टमा आउँछ। सो यो नेगेटिभ एक्सिलरेसन भनेको यो रिटार्डेसन हो भन्ने कुरा बुझ्नु पर्यो। अनि फ्रिक्सनल फोर्स त मोसनको अपोजिट डिरेक्सनमा लाग्छ। सो फ्रिक्सनल फोर्स निकाल्नलाई चाहिँ हामीले माइनस एमए गर्नु पर्यो। मासलाई एसिलरेसनले मल्टिप्लाई गरे पार अप्लाइड फोर्स आउँथ्यो होइन, तर यो फ्रिक्सन फोर्स त अप्लाइड फोर्सको अपोजिट डिरेक्सनमा लाग्छ नि त।
त्यही भएर यहाँ माइनस राख्नुपर्ने हुन्छ। सो अब यो राख्दै गर्दा माइनस अनि यमको ठाउँमा 0.290 राख्ने, किन भन्दा मास अफ बुलेटलाई नेग्लेक्ट गर्न सकिन्छ भनेर भनिसकिएको छ माथि। सो 0.290 त्यो भयो इन्टु माइनस 1.6। अब माइनस इन्टु माइनस प्लस भनेपछि यो 0.290 into 1.6 भयो फ्रिक्सनल फोर्स। हामीले त कफिसियन्ट अफ स्लाइडिङ फ्रिक्सन निकाल्नु पर्ने छ, जुन भनेको force of friction upon normal reaction हो। अनि अब नर्मल रियाक्सन क्यालकुलेट गर्न सकियो भने त यिनीहरू दुइटाको रेसियोबाट कोफिसियन्ट अफ फ्रिक्सन निकाल्न सकिन्छ। त्यही भएर अनि नर्मल रियाक्सन भनेको फेरि आर इक्वल टु एमजी हुन्छ, किन भन्दा अघि फिगरमा पनि देखिएको छ हामीले फ्री बडी डायग्राममा, यो नर्मल रियाक्सन भनेको वेटको अपोजिट डिरेक्सनमा लाग्ने हो। त्यही भएर यो वेट जति हुन्छ, नर्मल रियाक्सन पनि त्यति नै हुन्छ है। सो यमको ठाउँमा त्यही राखिदिने 0.290 इन्टु जीको ठाउँमा 9.8, acceleration due to gravity। यसलाई 10 पनि राख्न सकिन्छ, 9.8 पनि राख्न सकिन्छ है, तर मैले यसमा 9.8 राखेर गरेको छु। अब यो कोफिसियन्ट अफ स्लाइडिङ फ्रिक्सन भनेको force of sliding friction upon normal reaction। यहाँ फोर्स अफ स्लाइडिङ फ्रिक्सन पनि आयो यी 0.290 into 1.6। यो चाहिँ न्युटनमा हुन्छ है यसको युनिट। मैले यहाँ युनिट नलेखे पनि न्युटन बुझ्नु होला, किन भन्दा यो त फोर्स हो। यो पनि नर्मल रियाक्सन पनि फोर्स नै हो, यसको पनि युनिट न्युटन नै हुन्छ है। सो अब यो दुइटाको रेसियो लिँदै गर्दा 0.290 0.290 काटियो, अनि 1.6 upon 9.8 भनेको 0.163। अनि यो कोफिसियन्ट अफ स्लाइडिङ फ्रिक्सन चाहिँ डाइमेन्सनलेस क्वान्टिटी हो, यसको केही युनिट हुँदैन है त, युनिटलेस प्यारामिटर हो। त्यही भएर कोफिसियन्ट अफ स्लाइडिङ फ्रिक्सन भनेको 0.163 आयो है। Thus coefficient of sliding friction, जसलाई म्युएसले इन्डिकेट गरिन्छ, यो भनेको 0.163 आयो। ल, यससँगै आजको यो न्युमेरिकल पनि कम्प्लिट भएको छ। होप तपाईँहरूले यो न्युमेरिकल बुझ्नुभयो होला। केही कन्फ्युजनहरू रह्यो, केही कुराहरू बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। अवश्य पनि मैले तपाईँहरूको कमेन्ट पढेर रिप्लाई गर्ने नै छु। यति भन्दै आजको यस भिडियोबाट म तपाईँहरूसँग बिदा हुन चाहेँ। Thank you everyone for watching. Have a nice time. Bye.